कठै बरा सासु आमाले भनेको त उहाँले त छोरा कति दुःख गरेर हुर्काउनु भएको अरे। 9 महिना पेटमा बोकेर, डोकामा बोकेर, घाँस काटेर, काल्ना कुटो कोदालो धान रोपेर उहाँले जस्तो दुःख त कसैले गरेको छैन अरे। त्यति दुःख गरेर हुर्काएको मेरो छोरा भनेर धम्की दिने सासु। अनि के हाम्रा आमाले चाहिँ माटोको ढिस्को ढक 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 पारेर फुत्त फालेर निकालेछन् कि क्या हो। हामी त माटाका ढिस्का, अझ भन्नु भने अनलाइन डेलिभरी भएका। हाम्रा आमाले त्यो फलानु फलानु चिज मलाई डेलिभरी गर्नु पर्यो भनेर हामी छोरी मान्छे डेलिभरी भएका। ओहो, छोराभन्दा पनि दुःख छोरी जन्माउँदा गरे। समाजमा बचाएर राख्नु पर्यो, इज्जत संस्कार सिकाउन पर्यो। छोरा मुलङ खरे त के भयो, बिग्रिँदैन, बिग्रे केही हुँदैन भन्ने सोचले हुर्काए, दुःख भएन। छोरीलाई हुर्काउन कम त दुःख गर्नु पर्यो। अनि दुःख गरेर हुर्काए, पढाए, बढाए होइन, बिउ रोपे, बिरुवा भयो, हुर्काए, अनि फल फक्क फलेर क्वाप्प खान पाएको सासु आमालाई त अनि कहाँ हुन्छ त नि। अनि दुःख आफ्नो मात्रै देख्ने, आँखा चिम्ला गरेर देख्नुहुन्छ। अनि छोरी पनि फेरि, अनि छोरीलाई पनि कति दुःख गरे, अर्का घर पठाएको छु, त्यसकी सासूले मेरो छोरीलाई दुःख गरे, मेरो छोरीलाई कम्ती दुःख गरेको छु अरे। अनि आफूले चाहिँ बुहारीलाई गरेको दुःख चाहिँ बिर्सिनु भएको हो सासु आमा। त्यस्तो नगर्नु न, हुँदैन नि फेरि। आज तपाईँको दिन, भोलि बुहारीको दिन। पृथ्वी गोलो छ, घुम्छ क्या घुम्छ। यो फेरि एकदम घोटिएर सासु आमा भनेपछि ओहो पराणै, अझ धर्म बुझेका हुन्छन् नि उनीहरूलाई त कर्म थाहा हुन्छ नि त, भोलि मैले भोग्नुपर्छ। ओहो मेरो परिवारलाई म खुसी राख्छु, मेरा सिन्दुरपट्टिका सम्बन्धलाई त ओहो भाइ म त ढोगेर पालेर राख्छु भन्ने बुहारीहरूलाई सासूहरूले फेरि खासै मन पराउँदैनन्। अझ दुईटा छोरा हुनपर्छ, यसले नपाले के भो र यो मुलङखरीले, अर्को छँदैछ नि। उनीहरूलाई त ओल्लो घर पल्लो घर जता गरे नि। अनि त्यो बुहारी पिट्टिकै मन पर्दैन। बिचरा बुहारी चाहिँ हड्डी घोटेर सासू ससुरा भन्छे, नन्द आमाजु भन्छे, तर बुहारीले जति गरे पनि देख्दै देख्दिनन् सासु आमाले। उसलाई त घमण्ड छ नि त, यो मुलङखरीले नहेरे के भयो, अर्को छँदैछ नि, अर्की त झन् पैसा बाल्छे भने जस्तो लाग्छ अरे हौ। त्यस्तो गर्नु हुँदैन है सासु आमा। यता न उता गलीका कुत्ता जस्तो होला नि, एउटा घर ढुकेर बस्यो भने राम्रोसँग त्यो घरको हेरविचार गर्यो, ढुकेर बस्यो भने बुढेसकालमा अन्तिम मरुन्जेलसम्म खान पाइन्छ कमसेकम। अनि यता र उता त्यो गलीका कुत्ता भुसिया कुकुर कुद्छ नि, न यताको हुन्छ न उताको, न खान पाउँछ, यत्तिकै नखाई मर्न पर्छ। त्यस कारणले त्यो दुःख गरेर पालेकी बुहारीलाई माया गरौँ, गर्ने गरौँ है।
श्रीमान सुध्रिने आश गर्दा गर्दै तीन तीनजना छोराछोरी भए, तर श्रीमानले कुट्न कहिले छोडेन। ठुला भएका छोराछोरीको अगाडि पनि डङ डङ लातले पाए लाताले, हातले पाए हातले, दुनियाँ छाडा छाडा गाली गरेर दुनियाँ पिटिरखे। फेरि पनि म लाटी हुँ, अभागी हुँ, चाहे के हुँ, चाहे मूर्ख हो, फेरि पनि श्रीमानले त मलाई माया गर्छन् होला भनेर त्यस्ता पिटाइलाई पनि सहेर बसिरहे। आफै सङ्घर्ष गरे, आफै दुःख गरे, श्रीमानलाई घर बसी बसी पनि पाले, श्रीमानका हरेक इच्छाहरू पनि पुरा गर्थे। हरेक वर्ष जन्मदिन आउँथ्यो, मेरो जन्मदिन कहिले आउँथ्यो के आउँथ्यो मलाई थाहै हुँदैन थियो, तर श्रीमानको हरेक जन्मदिनमा महँगा महँगा गिफ्ट, जन्मदिन भव्य सभ्य तरिकाले हरेकचोटि मनाउँथे। तर श्रीमानले कुनै दिन पनि तेरो आज जन्मदिन नि भनेनन्। त्यसमा पनि मैले वास्ता गरिनँ। उसकै मायाको लागि म दिनरात तडपिरहे। समय बित्दै गयो, श्रीमानले छोडेर गए। सुत्केरी मान्छेलाई रक्ताम्य हुने गरी कुटे। जब जन्मदिने आमाले थाहा पाए तब मेरो छोरी म लिएर जान्छु भनेर लिएर आए। अहिले एक्लै छु, सङ्घर्ष गरिराखेको छु। डिभोर्स दिउँ भने पनि माया लाग्छ, आखिर श्रीमान हुन् नि, यो माया भन्ने चिजै कस्तो रहेछ। तर उनले कहिले श्रीमतीको माया, मैले गरेको हरेक चिजलाई कहिले महसुसै गरेनन्। तीन तीनजना छोराछोरीका बाउ, मेरो छोराछोरी छन्, मेरो श्रीमती छ भन्ने कहिले सोचेनन्। अब भन्नुहोस् त, त्यस्ता श्रीमानको साथ बसेकै राम्रो कि त्यो व्यक्तिबाट डिभोर्स लिएकै राम्रो? कमेन्ट गरौँला साथीहरू।
जसको मन सफा छ नि, प्राय ऊ एक्लै हुने गर्छ। उसलाई कस्तो लाउने, कस्तो खाने, ब्रान्डेड, यो सबसँग मतलब हुँदैन। उसलाई सेतो, गोरो, कालो योसँग पनि मतलब हुँदैन। कोही रिसाए पनि केही फरक पर्दैन, कोही खुसी भए पनि केही फरक पर्दैन। न उसलाई कसैको आरिस छ, न उसले कसैलाई केही भन्नु छ। मन सफा भएको मान्छे नि प्राय एक्लै हुने गर्छ। उसका आफन्त पनि खासै हुँदैनन्, उसको साथीभाइ पनि खासै हुँदैनन्, किनभने उसको मन सफा छ क्या। उसलाई दुई चिउरे कुरा गर्न आउँदैन, दुई जिब्रे छैन, यता पनि ठिक्क उता पनि ठिक्क पार्न आउँदैन क्या। त्यसकारणले प्राय जसो सफा मन भएका मान्छेहरू प्राय एक्लै नै हुने गर्दा रहेछन् क्या।
तिमीलाई तिम्रो श्रीमानले धेरै रुवाएको छ, दरदरी रोएको छौ श्रीमानको कारण। सुन, रुवाउनेको पनि रुने दिन आउँछ। पृथ्वी गोलो छ। आज तिमीलाई जसरी मुटु फुट्ने गरी त्यस्ता व्यवहार, त्यस्ता शब्द, त्यस्ता चिजहरूले धरधरी रुवाएको छ नि, आज तिमी रगतको आँसु झारी झारी रोएको छौ नि, तिमीलाई रुवाउनेलाई एक दिन हेर ब्याजको स्याज, स्याजको प्याज सहित धर धर रुनु पर्नेछ। रुवाउनेको पनि रुने दिन अवश्य आउँछ। तिमीलाई आज जसरी दुःख दिएको छ नि, त्यसको डब्बल त्यसले दुःख पाउनुपर्छ। तिमीलाई जस्तो व्यवहार गरेको छ नि, त्यसको डब्बल व्यवहार तिनीहरूको हुन्छ। जस्तो तिमीलाई दुःख दिएको छ नि, त्यसको हिसाब अवश्य हुन्छ। समय त पर्ख, समय पर्खिन गाह्रो हुन्छ होला, तर जस्तो तिमीले परिस्थिति आज भोगेको छौ नि, त्यसको डब्बल त्यो पापीले पनि भोग्नुपर्छ। समय त पर्ख न महोदया।
छेपारो झै रङ फेर्ने तिमीहरू के मलाई थाहा हुँदैन जस्तो लाग्छ? तिमीहरूको एउटा एउटा नसा नसा मलाई थाहा छ। तिमीहरूले कुन परिस्थिति, कस्तो परिस्थितिमा के के गर्न सक्छौ र कति कति मति भ्रष्ट गर्न सक्छौ भनेर मलाई राम्रोसँग थाहा छ। थाहा नपाए जस्तो त गरेको, लाज पचाएर मैले, लाज लागेर कुनै कुनै सम्बन्ध, कुनै कुनै नाता र कुनै कुनै नाम यतिसम्म लाज पचाउनु पर्दो रहेछ नि, त्यो मलाई मात्रै थाहा छ। छेपारोले चाहिँ रङ फेर्ने तिमीहरू मलाई थाहा छैन जस्तै, म जान्दिनँ जस्तै गरेर हिँड्नु पर्दैन। थाहा छ मलाई तिमीहरूको मती, तिमीहरूको बेहोरा, तिमीहरूको हरेक चिज थाहा छ। अब अतिदेखि चार भयो, पुरै छरपष्ट चाँडै बन्नेछौ। यो मेरो च्यालेन्ज हो।